अग्रज अगुवा आत्माको आमा बन्न चाहन्छु। प्रकाश सर, सुशीला म्यामहरू समस्त परिवारलाई टाढाबाट सी धेरै नमस्कार चाहन्छु। त्यसै गरी पोखरादेखि मिनेसर शाखामा सञ्चालित ल्याएर पुग्ने अग्रज अगुवा आत्माको आमा बन्न चाहन्छु। बदी बहादुर बुवा र पार्वती कार्की आमा भएर समस्त परिवारलाई सी धेरै चाहन्छु। र त्यसै गरी मिनेसर शाखामा एकदमै अगुवाहरूलाई साथमा साथमा काँधमा काँधमा दिएर एकदमै उत्साहित भएर अगाडि बढ्ने लिडर साथीहरूलाई एक निमिषमा सी धेरै नमस्कार चाहन्छु। र म्युजिकमा एकदमै साथ दिएर म्युजिकमा भजनमा उत्साहित बनाएर आत्मीय सन्तानहरूलाई उत्साहित बनाउने म्युजिक टिमहरूलाई पनि सी धेरै चाहन्छु। र जति पनि ईश्वरका सन्तानहरू आउनुभएका छन्, स्वीकार्नुहोस् म सुशान्त बस्नेतर्फबाट नमस्कार। गवाईले नै दबाई हुने हो कि होइन भन्नुहोस् त। एकचोटि चारैजना अग्रज आउनको लागि शिरभन्दा माथि माथि तालीले सम्मान गर्नु होला। जसरी ताली बजाउनु भयो नि त्यसरी गवाई पनि सुनेर मनमा राख्नु होला भन्ने म अनुरोध गर्न चाहन्छु। र सुन्नुहोस् म मेरो गवाई है। अब आजभन्दा 6 वर्ष अगाडि मेरो 6 वर्ष अगाडि मलाई एकदमै शैतानले दुष्ट हालतमा ल्याएर एकदमै पिल्छाएर मृत्युको रोगमा पुऱ्याइसकेको थियो। तर मलाई मृत्युको रोगबाट ईश्वरले चुनेर यस स्थानमा पुऱ्याउनु भयो। यसमा नै मेरो ठुलो गवाई हो। ईश्वर पितालाई गरेको धन्यवाद दिन्छु। मलाई हस्पिटलमा लगेको थियो। हस्पिटलमा लग्दाखेरि मेरो खुट्टामा पानी जम्यो भनेर डक्टरले ट्याग लगाइदियो र पानी त्यो इन्जेक्सन लगाएर पानी निकाल्दाखेरि पानीको रिपोर्ट हेर्दाखेरि पिप जम्यो भनेर लगाइदियो। त्यसपछि अनि फेरि ब्लड चेक गर्न गएँ। ब्लड चेक गर्दाखेरि नि ब्लडमा पनि इन्फेक्सन देखाएँ। अनि पछि होल बडी चेक गर भन्ने होल बडी चेक गर्दा पनि केही रोग पत्ता लड्न सकेन। लेफ्ट खुट्टाबाट राइट खुट्टामा सर्यो। अनि फेरि त्यो औषधि दिन्छ, एन्टिबायोटिक पेन किलरमा दिन्छ, खुवाउँछ निको हुने औषधि झन् औषधि सकेर आएपछि झन् च्याप्दै च्याप्दै आयो। त्यसपछि अनि फेरि डक्टरमा गएर चेकअप गर्दाखेरि डक्टरले के भन्यो भने बाबु तिमीलाई त युरिक एसिड छ, बाथ रोग छ भन्यो। त्यो भन्दाखेरि मैले त्यसको के छ औषधि के छ त्यो लेखेर दिनुहोस् भन्दाखेरि डक्टर के भन्यो भने यसरी हामीले दिन मिल्दैन, अर्को हप्ता आऊ फेरि लाइन बस्छ फर्म भर अनि म त तिम्रो ट्रिटमेन्ट हुन्छ भन्दाखेरि मेरो मन एकदमै चित्त दुखाउनु भयो डक्टरले। त्यसपछि म त्यो हस्पिटल फर्केर पनि गएको छैन। अनि त्यसपछि औषध अनि फेरि घरमा बसेर मैले युट्युबमा हेरेँ, युट्युबको घरेलु औषधि पनि मैले ट्रिटमेन्ट गरेँ, केही पनि भएन। अनि मम्मीको एउटा साथीले मलाई सुषमा सुनाउनु भयो, सामाकोसीमा एउटा वैद्य छ त्यहाँ गएर तिम्रो निको हुन्छ भन्नुभयो। त्यहाँ गएँ। त्यहाँ गएर अनि 7 थरीको पिठोको औषधि दियो। त्यो औषधि त्यो 7 थरीको पिठोको औषधि खाँदा निको भएन। लास्टमा के भयो भने तिमीलाई त मुटुमा के अरे भल ऊ भएको रहेछ, तिम्रो मुटु पनि उयो के अरे कमजोरी छ, तिम्रो मुटुमा समस्या छ, तिमीलाई क्यान्सर पनि छ भनेर भने। त्यो भन्दा नि मन एक मन पनि डराइनँ। त्यसपछि औषधि खानु पनि केही भएन। अनि त्यसपछि अनि एक दिन मेरो साथीको बालुटारमा एउटा क्याफे थियो पहिला, त्यहाँ जाँदाखेरि यहाँकै लिडर यशोदा म्यामले मलाई सुनाउनु भयो, शुक्रबार सुनाउनु भयो, मलाई उत्साहित बनाउनु भयो। अनि शनिबार आएर म यो महिमा आएँ। त्यो ढोकाबाट मलाई दुईजनाले धकाल्नु पर्ने र दुईजनाले तान्नु पर्ने स्थिति थियो। त्यसरी मलाई झ्यारेकुटी झ्याङ पारेर लिएर आएको थियो। म हिँड्न पनि सक्ने थिएँ। म कुर्सीमा बसेर भजन गर्दै म उठेर नाच्ने बेला नसकेर म बसेर ताली बजाएँ। अनि लास्टमा मैले गवाईहरू सबै सुने, मनमा राखेँ। अनि त्यसपछि लास्टमा गरम चाय गर्छु भन्दाखेरि गर्छु भन्नु मैले। अनि गरम चाय गरिदिनु भयो। अनि माथि आएर मैले म्यामलाई सोधेँ, म्याम हजुरसँग टाइम छ भनेर छ भन्नुभयो। मलाई 35 मिनट टाइम दिनु भन्नु मैले, हुन्छ भन्नुभयो। मैले 35 मिनटसम्म मेरो आफ्नो सबै समस्या मैले म्यामले सुनाएँ। म्यामले पितालाई सुनाउनु भयो। अनि मेरो म नम्बर लिएर जाऊ बाबु भरे फोन गरेर भन्नुभयो, हस् भने। यो भरेङबाट मलाई तिनजनाले तानेर यहाँ म्यामको ठाउँमा पुऱ्याउनु पर्थ्यो भने म्यामद्वारा पिताले मलाई चङ्गाइ आशीर्वाद दिएर चङ्गाइपछि म एक्लै ठमठम हिँडेर भरेङ एक्लै ठमठम हिँडेर भरेसम्म जाने स्थिति भएँ।